नमस्कार।
नमस्कार हजुर,
हजुरको नाम?
मेरो नाम अर्जुन ताम्राकार।
अर्जुन ताम्राकार।
हजुर।
अनि के यो तामाको भाँडा बनाउँदै हुनुहुन्छ है?
तामाको ताउला, गाग्री, फिल्टर, जग, पाला।
कहिलेबाट सुरु गर्नुभयो काम?
यो काम सर अहिले मलाई सब्जी बजारमा गर्न लागेको 15 वर्ष भयो।
हजुर। तपाईँको घर चाहिँ?
मेरो घर चाहिँ पुर्ख्यौली घर चाहिँ मेरो कैलाली सुदूरपश्चिम महोत्तरीय हो।
हजुर।
अहिले चाहिँ म सल्ली बजारमै बस्छु। मेरो घर सल्ली बजार नै छ।
कति वर्ष भयो बस्न लाग्यो?
सल्ली बजार बस्न लागेको अहिले 10 वर्ष भयो।
10 वर्ष भयो है।
हजुर।
अनि यो हराउँदै गएको तामाको भाँडा तपाईँ बनाउँदै हुनुहुन्छ, के छ यसको बजार मार्केट?
बजार मार्केट सर अहिलेसम्म अब ठिकै छ, राम्रै चलिरहेछ
अनि कसरी खरिद बिक्री कसरी हुन्छ? अहिले त महँगो होला यो।
सर। तामा त अब दिन प्रतिदिन सुनको रेट पनि बढ्दै गयो, धातु पदार्थ नै हो यो तामा भन्ने।
हजुर।
त्यसैले सर अहिले बढेर गएको हुँदाखेरि अलि व्यापार व्यवसायमा अलि मधुरो भइरहेछ।
अनि पहिलाको बुढापाकाले भन्ने गर्नुहुन्छ नि त, तामाको भाँडामा खानेकुरा खाने हो भने राम्रो हुन्छ अनि भनेर भन्नुहुन्छ।
हजुर।
तर अहिलेको हाम्रो युगमा तर तामाको भाँडाहरू हराउँदै गइरहेछ, त्यसको के हो भन्नु त?
अहिलेको जमाना अनुसारले अब बुढोपाकाले बुझ्दैनन्, नबुझेको कारणले पहिलाको बुढोपाकाले त बुझेर अलिकति यो तामाको गाग्री ताउलाहरू युज गरेर धेरै वर्षसम्म उहाँहरूले पानी खाइरहनु भएको थियो।
हजुर। हजुर।
अहिले चाहिँ अब नयाँ प्रविधि अनुसारले नबुझिकन यो तामालाई कोही त्यति महत्त्व दिएको छैन।
हजुर।
तर तामाको भाँडाको पानी पिउनु भनेको स्वास्थ्यलाई पनि एकदम लाभदायक हो।
के के फाइदाहरू छ त्यो भन्दा?
यसले अल्सर ग्यास्ट्रिकलाई पनि फाइदा गर्छ। बासी पानी हामीले धेरै दिन राखेर पिउँदा पनि यसमा चाहिँ कुनै खियो त्यस्तो किसिमको नराम्रो चिजहरू उत्पादन गर्दैन, यसले कीटाणुहरू पनि मार्छ।
अनि यो तपाईँले कति दिनमा तयार हुन्छ एउटा, जस्तै तपाईँले बनाउँदै गरेको सामग्री तयार गर्न
हजुर
तपाईँले बनाइराख्नु भएको छ नि, यो तयार गर्न कति दिन समय लाग्छ?
हजुर। यो तयार गर्दा सर 4-5 दिन लाग्छ, 5 दिनभित्रैमा हुन्छ तयार। ताउलो,
के के बनाउनुहुन्छ?
गाग्री, ताउला, जग, फिल्टरसम्म बनाउँछु सर हामीले।
यो कसैको अर्डरको लागि हो कि या बेच्नलाई बनाएर?
यो हामीले अर्डर अनुसारले पनि बनाउँछौँ सर।
हजुर,
अनि अहिले चाहिँ यो हाम्रो सामान आफै बिक्री गर्ने भनेर बनाएको छौँ।
बिक्री गर्ने भनेर। अनि के कसरी तपाईँको यो मार्फत या ज्यालासहित कति रुपियाँ किलो कसरी के छ?
ज्याला सर हामीले यो नयाँ निर्माण गर्दाखेरि चाहिँ किलोको 1500ले बनाउँछौँ गाग्री ताउलाहरू।
हजुर,
अनि पुरानो मर्मत गऱ्यो भने किलोको 700ले बनाउँछौँ।
किलोको 700 बनाउनुहुन्छ। जस्तै अधिकांश घरमा त अहिले पनि पुराना भाँडा राख्नु भएको छ होइन, कतिपय त मर्मत गर्नै बाँकी होला।
पुरानो धेरै छ, धेरै नै बाँकी होला। हुन्छ, त्यो यदि मर्मत गर्न चाहनुहुन्छ भने चाहनुहुने मानवहरूलाई हामी चाहिँ एकदमै राम्रो ग्राहिता गरेर बनाइदिनेछौँ, राम्रो सामान उपलब्ध गराइदिनेछौँ, बनाइदिनेछौँ भन्ने आशा राखे।
हजुर हजुर। अनि अधिकांशको त यहाँ सामान यहाँ नल्याएर घरमै बोलाउने सिस्टम हुन्छ नि त, घरमै यहीँ आएर बनाइदिनु नि त भन्ने हुन्छ नि त घरमै। त्यहाँसम्म जानुहुन्छ कि यहीँ ल्याउनुपर्छ सामान?
उसरी सर हामीले अब किन भनेपछि धेरै ठाउँमा अहिले प्रायः जस्तो सामुदायिक वनले कोइलाहरू बनाउन दिँदैन।
हजुर।
त्यही भएर सर हामीले अहिले स्थानीयबाट कोइला लिएर बनाउने गरेका छौँ र हामी हाम्रै यो ठाउँमा सामान ल्यायो भने हामी उहाँलाई चाहिँ अलिकति डिस्काउन्ट गरेर बनाइदिनेछौँ।
अनि कसरी तपाईँको महिनाको कमाइ हुन्छ नि त, जुन पैसा कसरी छ?
सर अब अहिले धेरै जस्तो चर्ती छैन, नभएको हुँदाखेरि महिनामा 40-50 हजार रुपियाँसम्म कमाउँछौँ।
हजुर। अनि अधिकांशको पहिला पुराना बुढापाकाहरूले यसको महत्त्व मानेर धेरै खोजी कार्य गर्नुभएको हुन्छ नि त।
हजुर।
अधिकांश त अहिले गराउने त अब धेरै मात्रामा कम छ, जस्तो तपाईँ जस्तो बनाउनेहरू धेरै कम छन् कि, अधिकांशले खोजिरहनु भएको छ। त्यसको लागि तपाईँलाई सम्पर्क गर्नलाई कसरी सम्पर्क गर्न पर्यो?
मलाई सम्पर्क गर्दा मेरो मोबाइल नम्बर छ सर
हजुर।
9768
हजुर।
777 927 मा चाहिँ कल गर्दा
हजुर। पुरा
हामी चाहिँ सामान बनाउन तयार हुन्छौँ। अनि साथसाथै दोस्रो नम्बर पनि छ 9766
अनि हजुर हजुर,
420 263।
यदि तपाईँलाई
कल गर्दा हामी चाहिँ सामान उपलब्ध गराइदिनेछौँ।
अनि तपाईँ एक्लै हुनुहुन्छ कि बनाउनेमा अरू पनि हुनुहुन्छ, कामदार कोही हुनुहुन्छ कि एक्लै?
म र मेरो छोरा, मेरी श्रीमती, हामी तिनजना छौँ सर,
अरू त कोही छैन बाहिर?
अरू कोही छैन सर।
ए, आफै बनाउनुहुन्छ। अनि यो बनाएको दुईवटा मध्ये कोहीले किन्न चाहनुभयो भने कतिसम्म मिल्ने पर्छ?
किन्न चाह्यो भनेपछि हामीले किलाको 3000ले बिक्री गर्ने गरेका छौँ।
हजुर। यदि तपाईँ कोहीलाई तामाको मौलिक हराउँदै गरेको भाँडा आवश्यक छ, खोजिरहनु भएको छ भने उहाँ अङ्कलले बनाउनुहुन्छ, बनाइराख्नु भएको छ। यति बेला हामी सल्यान जिल्लाको सल्ली बजारमा छौँ।
हजुर,
देवस्थल नगरपालिका त होइन,
बनगाड कुपिण्डे नगरपालिका।
बनगाड कुपिण्डे नगरपालिकामा छौँ। यहाँ उहाँले पुरानो मौलिक हराउँदै गरेको हाम्रो बाजा पुर्खाले युज गर्नुभएको एकदमै महत्त्वपूर्ण तामा बनाउँदै हुनुहुन्छ, तामाको भाँडा बनाउँदै हुनुहुन्छ। यदि तपाईँहरूलाई आवश्यक छ, परेको छ, खोजिरहनु भएको छ भने तपाईँलाई हामी स्क्रिनमा नम्बर राखिदिनेछौँ, उहाँ सम्पर्क गरेर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ पुराना बिग्रिएका भाँडा रिपेयर मर्मत गर्नलाई र नयाँ चाहिएको भए पनि उहाँले उपलब्ध गराइदिनुहुनेछ, तपाईँ जुनसुकै ठाउँमा भए पनि। अनि के भन्न चाहनुहुन्छ यो भिडियो हेर्नेहरूलाई? पहिला
यो भिडियो हेरिनेहरूलाई एकदमै राम्रोसँग हाम्रो नम्बर राखेर सामान बनाउन चाहनुहुन्छ भने उहाँहरूलाई एकदमै स्वागत नै छ।
हजुर, हस्, धन्यवाद। यदि तपाईँहरूलाई चाहिन्छ भने तपाईँलाई म स्क्रिनमा नम्बर राखिदिनेछु, उहाँलाई सम्पर्क गरेर पुराना भाँडा छ भने मर्मत गर्न सक्नुहुन्छ, या नयाँ आवश्यक परेको छ भने नयाँ पनि उहाँले उपलब्ध गराउनुहुन्छ। फोन गरेर सम्पर्क। हस् बुवा, धन्यवाद।
कति 1 लिटर आधी बोतल, उयो आधी लिटर जानेको गिलास चाहियो अनि एउटा जग
आधी बोतल, आधी बोतलको। अनि एउटा पानी खाने जग बनाउने मैले।
चाहियो। कहिलेसम्म गर्नुहुन्छ यता किरण बाबा?
म भर्खरै मेरो महिना पुग्यो।
भइहाल्यो, हुँदैन सामान
कतिसम्म त्यो चाहिँ 1000 रुपियाँमा भइहाल्छ।
जग हुँदैन।
कतिमा हुन्छ त्यो?
तपाईँको जग र गिलास तपाईँलाई अब त्यो के हुन्छ भने यो गाग्री ताउला जस्तो वेट तौलेर हुँदैन त्यसमा। त्यो चाहिँ तपाईँको समय अनुसारले जगहरू भयो, फिल्टरहरू भयो।
तर यस्तो छ कि मलाई प्योर पितलको चाहियो।
पितलको कि तामाको?
अहिले तामाको।
तामाको भन न यार, पितलको कहाँ जग बन्छ?